वैशाख शुक्ल पुर्णिमाका दिन धेरैको कुल पुजा पर्दछ। त्यस्तै कुल पुजाको अवसरमा अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर ५ बरमकोटका क्षेत्रीहरू कुल पुजा गर्नका लागि धुमधाम तयारीमा थिए। कुल देवता पूजा अर्थात् देवाली पूजा गर्नलाई घर बाहिर भएकाहरू कुरी जिल्लाको स्थायी घरमा पुगेका थिए। कुल देवता अर्थात् कुल पुजा गरेमा घरमा राम्रो हुने र परिवारमा मंगल हुने विश्वास छ। ठाउँ विशेष अनुसार कुल पुजालाई कुलायन पनि भन्ने गरिन्छ। प्रत्येक ३ वर्षमा बरमकोटे क्षेत्रीहरूले कुल पुजा गर्ने गर्दछन्। अगती परेका पितृहरूको मोक्ष पाउने र कुलको उद्धार हुने जनविश्वास रहेको छ। पुर्खौंदेखि चलिआएको रीतिरिवाजलाई कायम राख्दै वैशाख शुक्ल पुर्णिमाका दिन बरमकोटे क्षेत्रीहरूले धुमधामका साथ कुल पुजा गर्ने गर्दछन्। २०८१ साल जेठ १० गते गरिएको कुल पुजामा ५० घरधुरी भन्दा बढीको सहभागिता रहेको थियो। कुल पुजामा बलि दिने परम्परा रहिआएको छ। पर्वको अघिल्लो दिन देवता राख्ने घर चोख्याउने र साँझ बोकाहरूलाई शुद्ध गर्ने गरिन्छ। देवालीका दिन बिहानै सबै दाजुभाइ बोकासहित जम्मा भएर देवता घरबाट पुजारीको नेतृत्वमा धामीसहित बाजागाजाका साथ गौरामा हात हतियार, तेलधुप र प्रसाद बनाउन प्रयोग हुने सामग्री लिएर कुलथानतिर जाने गर्दछन्। गौरामा केही समय पूजाआजा गरी बलि दिने सुरु गरिन्छ। बलि दिएपछि गौराको वरिपरि धामीहरूको साथमा घुमिन्छ। बलि दिने क्रम सकेपछि पिठो भुट्नका साथै सबै बोकाहरूको मुटु, कलेजो, फोक्सो निकालेर गौराभित्र लगेर पकाउने गरिन्छ। त्यसैलाई प्रसादको रूपमा घरधुरी अनुसार समान रूपले वितरण गरिन्छ। जसरी देवताका सामग्रीहरू निकालिएको थियो त्यसरी नै देवता भित्राएर कुल पुजा समापन गर्ने प्रचलन रहेको छ।